हेलो नमस्ते साथीहरू, म हो निमा पुन मगर। स्वागत छ साथीहरू एनपी भ्लगमा अनि नयाँ भिडियोमा। आशा छ साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ भन्दै आज पनि अर्को भिडियो लिएर आइसकेको छौँ। आज हामी के गर्दैछौँ, धेरै दिन पछि हामी आइसकेका छौँ।
धेरै दिन बाद आयो भने
के गर्दैछौँ भनेर हामी अब खाना बनाउने तयारीमा छौँ। आज हाम्रो किचनमा पाक्दैछ मासु, ब्रोइलरको मासु पाक्दैछ साथीहरू। आज हामी साइली र मबाट सुरुवात भएको छ। कान्छी कपडा धुन गएको छ, स्कुलको ड्रेस साइलीले बनाउँदैछन्, लसुन फुल्दैछन्। यता भात दोस्नको लागि रेडी छ। कस्तो लाग्छ हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अब हामी एकछिनमा भेट हुन्छौँ है त, अहिलेको लागि बाई बाई। हामीले भात भिजाइसकेको छौँ, तातो पानी उमाल्दैछौँ। तातो पानी उमालेर अनि त्यसपछि बल्ल यसलाई पहिला भिजाउने, चिसो पानी पखालेर भिजाउने, अनि त्यसपछि फेरि उम्लेको पानी हालेपछि अलिक छिटो पाक्छ के। हामी त्यसै गरी पकाउँछौँ। हजुरहरू कसरी बनाउँदै हुनुहुन्छ? भयो क्या त लसुन, त्यति भए हुन्छ। अनि यता हाम्रो पकाउने ठाउँमा यस्तो आएको छ, विवाहको कार आएको छ है। को होला यो कारमा देखिएको फोटो? यता को हुनुहुन्छ यहाँ गाइसलाई भनिदिनु होला को हुनुहुन्छ यहाँ। त्यसपछि यहाँ खाना बनाउने ठाउँमा यस्तो टाँसेका छौँ हामीले। टाँस्नु हुन्छ कि हुँदैन कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव पनि दिनुहोला। हामीले त टाँस्यौँ। अनि त्यस पछाडि यसमा पनि त्यही नै टाँसेको छौँ, त्यही शुभ विवाहको कार। अनि यता आएर हाम्रो भयो किचन, भाँडा राख्ने ठाउँ है। यस्तो टक्क लाएर माथि छ, त्यसमा छ सुको साग, अनि बेसार भयो, अनि त्यो सिन्की भयो, अनि यो मासको दाल भयो, सिमीको दाल, अनि यसमा भाँगो भयो, यो टिमुरको अचार, अनि यो लास्टामाको भयो गोपीको अचार, अनि तल आएर यी भाँडा भयो, गिलासहरू, बुर्काहरू। यसमा आएर तल आएर भयो अनि ढकनीहरू, कुकरको टापे, अनि नुन भुटुन मसलाहरूको भाँडा, तेलको है। यस्तो छ हाम्रो सिस्टम। अनि यता आएर भयो हाम्रो यी तरकारीहरू, साग भयो, गोपी भयो, अनि चामल राख्ने भाँडो, अनि यता भयो हाम्रो टेबल। यस्तो छ हाम्रो सिस्टम। त्यो क्यामेरा हल्ल्यो। अनि यता छ हाम्रो मासु कलाएर हाम्रो पाक्दैछ। यता पानी पक्सिसकेको हुन्छ। मासु भयो, मासु ताजा हुन्छ के हो यो? हामीले उम्लेको पानी लगायौँ है, तातो उम्लेको पानी लगाएपछि अलि छिटो पाक्छ के। नभिजाएको चामलभन्दा यो भिजाएको चामल अनि उमालेको पानीमा हल्का अलि 1-2 मिनट छिटो पाक्छ है। त्यति भयो, भात डोस्यौँ, यता मासु रह्यो। अनि अर्को कुरा हामी नयाँ चिज देखाउँछौँ साथीहरू, यो के अरे उसको आटाको पिठो मुछेर हामीले थुक्पा बनाएर खानु पर्ला भनेर बनाएको साथीहरू। यो त सुकाएको यस्तो भयो कि हेर्नु त, घरै बनाएर खानु पर्ला भनेको भाँचिएर जुरुम जुरुम भयो, बनाउने तरिका भएन, त्यही भएर धेरै सुक्यो। अब त्यही पनि कोसिस जारी छ, हामी खान्छ यो खाने कस्तो हुन्छ हामी हजुरहरू माझ पनि लिएर आउनेछौँ। गुजुम गुजुम भयो कि हेर्नु त, भाँचेर लामा लामा गरेर सुकाएको यो त हुने रहन्छ के, सोचेको भन्दा फरक भइदियो। अनि के छ र?
ठिक छ।
कस्तो किरिमिरी आयो। मासुको लागि प्याज काट्दैछ साइलीले। जिरा, लसुन, धनियाँ पिस्न लागेको हामीले मासुको लागि। थोरै टिम्रो हाल्ने भने राम्रो हुन्छ कि हुन्न? नहाल्ने? सिलौटो त फेरि ओरिजिनल सिलौटो है हाम्रो त, फेरि ओरिजिनल भन्दा पनि धेरै ओरिजिनल। बिचरा मेरो बुढोले उहाँ खोलाबाट बल्ल बल्ल कुममा हालेर बोकेर लिएर आउनुभयो त बिचरा। सिलौटो खोज्न जानुभन्दा मान्छे हेर्दै हिँड्दै पछि त भेटाउनु भएछ र कुममा हालेर मलाई हेर्दै आउनु नि त घर लिएर बिचरा काम त लाख।
यहाँ आइपुग्यो।
अनि प्युठानको सिलौटो हो, सिलौटो प्युठानको सिलौटो यहाँसम्म आइपुगेको छ गाइजहरू। के गर्नु, आफू जहाँ जाने त्यहीँ त लानु पर्यो चाहिने जिनिस। फेरि त्यस्तो ढुङ्गा पनि के को चाहिएको होला, फालेको भए पनि हुने भन्नुहुन्छ होला। अब के गर्नु साथीहरू, यता पानी पनि ढल्यो।
बन्द भयो यहाँ।
हाम्रो कान्छीको पनि आगमन भइसकेको छ। उहाँ फेरि अलि
बन्द गर्नु। क्यामेरामा देख्न जानु न।
अलि चाहनुहुन्न। Hello guys, hello guys, hello hello
घाउ दुखेर कस्तो भयो।
hello भनिदिनु न गाइज।
के दुखेर?
आउँदैन केही स्कुल जान।
कति हाल्ने है? थोरै हाल्ने होइन होला है, एकदम कम्ती हे। डरै भयो होला।
अहिले उल्टा कुखुरा मासु त आफै छोड्छ क्या, तेल धेरै नहाल। भात रेडी भइसक्यो हाम्रो।
यता खाउँ हामी।
यो त खुल्किने छ क्या पुरै, त्यो पारी कस्तो खुल्किछ।
उही त आँखा
मञ्जरी
मेरो लगाइदिएन चार्जर भनेपछि।
कसको नाम? कसको नाम रे?
फोन चाहिँ कसको लागि? मैले फोन ए त्यसरी भइहाल्यो मान्छे।
त्यो बाहिर बच्चालाई के निकाल्नु थोरै,
मामा कहाँ निकाल्ने अब?
त्यसलाई तेल धेरै भयो भने त राम्रो हुन्न। बुर्कामा भए निकाल के भोलि तरकारीलाई भने हुन्छ। तेल धेरै भएछ, तेल धेरै भएछ। हामी त थोरै।
प्योर लोकल कुखुरा जस्तो होइन, टक्क प्यालो बोसो जस्तो टक्क राम्रो के, भर्खर ताजा हुन्छ।
सक्यो।
मेरो खतरा।
सक्यो भने मलाई
ल
हेलो गाइस, मैले लिएर आएछु के
कति रुपियाँ गाजरलाई?
केजीलाई 100 रुपियाँ रे के, आधा केजी लिएर आएको 5 रुपियाँ।
अनि यो धनियाँ कति राम्रो छ, तल भुइँमा खस्यो। तर लोकल जस्तो हुन्न केही पनि।
बजार लिन्छ भनेर आशा गरिरहेको
लिन्छ ले पैसा।
20 रुपियाँ घुमी हिँडे हिँडे गर्ने हो
मलाई कोरो पसन्द भने हो, किन खाने मन थियो तर
भनेको छु म भन्नु भनेको ध्यान छ।
त्यो पाकेकै छैन।
पाएछ
साग पनि मिसाएको छौँ हामीले, चाइनिज साग कस्तो हुन्छ भनेर।
खाने मन।
अस्ति के हो त्यहाँ कला पुगेको थियो। आज मेरो मम्मी आयो भने कस्तो माया लाग्छ, मलाई हाँस हाँस लाग्थ्यो। अन्त पहिलाबाट अब हाम्रो नयाँ नयाँ भनेर उनीहरू त पहिल्यैदेखि आएला नि त हो स्कुलहरू।
पुरै पो देखियो यो साग त होइन।
म थोरै हुन्छ भन्छु म थोरै हुन्छ नि सर
हुन्छ, राम्रै हुन्छ कि।
देखाएर देखेँ देखिन्न।
मासु पाकिसक्यो, हामीले थोरै दाल बनाएनौँ, यसैसँग खाने भनेर थोरै हल्का ग्रेभी बनायौँ। साग पनि मिसाएर अब धनियाँ लगाउँछौँ है। पाक्यो हाम्रो, पाक्यो अब।
अरे यो पनि
ल पाक्यो, अब हामी खाने ठाउँ भेटौँ ल है त।
ल ल
हामी भात खान लागेको, बिहानको दाल हो।
काटेमा फेरि
हाम्रो खाना रेडी भयो। मलाई पनि प्याज दिनु न प्लिज।
प्याकेट दियो।
त यसमा रह्यो खाना। अब हामी खान्छौँ एकछिनमा, एकछिनमा अरे ल सरी। अब हामी खान्छौँ। अब हामी खाने ठाउँमा भेट हुन्छौँ है त।
धेरै यो देखायो मलाई त।
ल खाऊ।
खाऊ बन्द गर भयो।
कस्तो छ चाख्ट कान्छीले पहिला एकछिन साइड पक्न। लम्मै जिउरा टाने जस्तो भयो।
मिठो है मिठो।
कस्तो छ नुन लाखा मासु चाख्न
हुन्छ।
ठिक छ।
धेरै मिठो
यो मेरो भाग भयो। साग परेन के हो तँलाई त?
परेछ।
यतै खाएको भात धेरै हुन्छ मलाई।
बिहान हो।
अलि लास्टमा भात
खाइन फेरि निकालिदिस्।
के बिन्दै हाल्दै गर्ने हो फेरि। ल म पनि खान्छु है त बिस्तारै।
साग कति मिठो भयो।
थोरै हालेछ होइन।
मैले धेरै हाल्नु भनेर थाली राखेको
भयो।
कस्तो छ?
मिठो मैले चाखिसकेको थिएँ। अब कान्छाले पनि खाइस् त।
मासु तान्छ त्यसले।
प्याज गाजर भयो।
प्याजका फ्यानहरू तिनीहरू
तपाईँ
होइन म
गाजरको फ्यान। ल अब हामी बिस्तारै खान्छौँ।
मासु अन्त कस्तो छ मासु? मान्छे डराउने जस्तो।
मैले फेरि।
भयो।
या पाइलिन्छ के? ओइ, डिस्टर्ब नगर, डिस्टर्ब गर्ने काम नगर कि उठ जा। भिडियो भइरहेछ।
हामीले खाना खाइसक्यौँ, भाँडासाँडा माझेर पनि रेडी भएर बसिसक्यौँ। अब हामी बिदा हुन्छौँ अर्को नेक्स्ट भ्लगमा।
नेक्स्ट भ्लगमा भेटौँला।
अहिलेको लागि बाई by.
Bye bye. Tata, good night.
र हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। अनि कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया दिन भने नबिर्सनुहोला। र यदि नयाँ साथी हुनुहुन्छ भने एनपी भ्लगलाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
नबिर्सनु होला साथीहरू।
ल, बाई बाई।
Bye, good night.